दर्शकबिनहरू, आज म एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। म पहिला छोटो माइती, अहिले लामो समयमा आइना। म उता बागलुङतिर थिएँ, बागलुङ काम परेर थिएँ। अब सुरुमा म एउटा गीत गाउन चाहन्छु। हे बागलुङ बजार औका मायालो, जीवन काट्ने तिमीलाई र मैले हो। हिजो कुरो क्या, अस्ति नैको कुरो गयो अब। अनि हिजो के भनेर पहेँलो कपाट लाएको, टाउको सेतो परेको आयो। अनि आइसकेपछि यस्तो भन, अब तिमी चाहिँ उ गरे, म चाहिँ मरेको भन्दै तर्सेँ क्या। अनि तर्सिँदा त उताबाट एउटा सन्तोष दाइको पर गाडी यस्तो पाडे पो हो। देशको सेवा गर्छु म नि त्यस्तो कसम खाने टेबुलाको मन्तिर।
यी सानो भाइलाई हेर्नुहोस् त, यिनको नाम हो दिपेश थापा। भाइको घर बानापा 5 मालिका बागलुङ हो र भाइले साह्रै हँसाउँछन् र भाइ टिकटकमा पनि निकै भाइरल छन्। भाइलाई धेरैजनाले गफाडी भाइ भनेर पनि चिन्ने गर्नुभएको छ। आज लामो समयपछि भाइ मिडियामा आएका छन्। सबैजनाले भाइको भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। नमस्कार भाइ, सन्चै हुनुहुन्छ?
हजुर।
ओहो, धेरै दिन हराउनु भयो नि है।
हजुर।
अनि के छ त तपाईँको खबर?
ठिकै छ।
अनि तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम दिपेश थापा।
दिपेश थापा है, भाइरल भाइ दिपेश थापा होइन?
हजुर।
अनि के छ त आजभोलि तपाईँको बाघसँग दोस्ती? अनि छ है।
छ।
अनि बाख्रा कता गयो तपाईँको?
बाख्रा बेच्नु भयो बाबाले।
बाख्रा बेच्नुभयो? ए, आजभोलि क्यारेर भाइरल हुनुभएको थियो तपाईँ बाख्राबाट, अब त भाइरल पनि हुन छोड्नुभयो त, किन हो त नि?
अब बाख्राले भाइरल बनाउँदै गए, बाख्रा नि गयो, अरूले लए। अब अर्को ठाउँमा बाख्राले अर्को ठाउँमा अब यहाँ बना, अब बनाउँदै बनाउँदै कहाँ पुग्छन्? पोखरा बनाउ जान्छ, के बनाउँदै बनाउँदै।
बाख्रा? ओहो, अब हामीलाई सुरुमा एउटा गीत गाइदिनुहोस् न।
हस्।
ल।
बागलुङ बजार औका मायालो, जीवन काट्ने तिमीलाई र मैले हो, छोड्देऊ कुरा गाउँका मायाले, जीवन काट्ने तिमीले र मैले हो, छोड्देऊ कुरा गाउँका मायालो।
ओहो, बागलुङ बजार आउका मायालु होइन? अनि तपाईँको त्यो बाघसँग दोस्ती के हो बताइदिनुहोस् न।
बाघ अहिले गयो क्या?
कता गयो?
अहिले चाहिँ उहाँ पुग्छ इन्डिया।
इन्डिया? किन नि इन्डिया पुग्यो?
इन्डिया कोरोनालाई हटाउँदै।
कोरोनालाई हटाउँदै? ओहो, बाघले हटाउँदै हिँड्यो। तपाईँको त्यो पहिला भएको दोस्ती केही बताइदिनुहोस् न।
पहिले भएको त्यस्तो हो क्या, यो उहाँ पर माथि घर, माथि घर उतापट्टि ढाँडा थियो, ढाँडा गएर अनि बाघ आयो त, अनि मलाई उ गरी त्यो सर्प आयो माथिबाट, अनि नाग आयो, नाग पहिला अस्ति न अब हिजो कुरा हो क्या, नाग आयो। अनि नाग आएर यस्तो न, तिमी जाऊ, बाघ त कोरोना हटाउन खोज्छौ त, तिमी आएर बस्नुपर्छ, खानासाना पकाएर दिनुपर्छ भन्दै हामीलाई। म दिन्छु बरु कति कति दिन्छस् त नि पैसा भनेर नाग दाइ भने। अनि कति कति 5-6 हजार दिउँ न अन्त। ल ल म कुकै बसिदिन्छु त्यसो भए, साथी नि साथी धेरै पैसा दिनु पर्दैन, 8-10 हजार दिए भइहाल्छ भनेर भने। अनि भनेर नागले हिम्मने तकन क्या, यही हिम्मने यो ढिस्को तकन यहाँबाट पछि लाएर आएको। नाग यो बेट बुटाभित्र लुकेर हेरिन्छ कि कता हेरेर लुकिन्छ हेरिन्छ।
हजुरको नाग, हजुरको साथी हो। अहिले को कोसँग छ त तपाईँको दोस्ती?
मेरा बुङ्गुर सुँगुर।
ए, अहिले बुङ्गुर सुँगुरसँग। बुङ्गुर सुँगुरले तपाईँलाई के भन्छन् नि?
मलाई कहिलेकाहीँ काटेर खाऊ, अब त्यस्तो नसोध मलाई। मलाई तिमीले मलाई माया गर्छौ, मलाई अस्ति नै गिफ्ट ल्याइदिएको बट्टे, त्यही भनेर साथी बनाएको हुन्छ।
ओहो।
बुङ्गुरले भन्छ, अब सुँगुरले फेरि घाँस खान दिए त म मोटाउँदिहालेँ, घाँसै खान दिन्नौ, अब मसँग दोस्ती लाऊ भन्छ।
हो र? ओहो, खतरा है हजुर त। त्यसो एउटा गीत गाइदिनुहोस् न।
ए।
भन एकछिन माथि। दायाँ हातमा बन्दुक त बायाँ हातमा गोली, कम्मरैमा खुकुरी छ, पिठ्यौमा झोली। हप्ता 10 दिन हुन थाल्यो जङ्गलको बास, खानु पिउनु केही छैन भएको एकै घाँस। चढ चढ चड्किन छ जङ्गलभित्र गोली, त्यसमा हामी लड्नु पर्ने छाती खोली खोली। मकै भुटे सरियामा चिस्मिरा झैँ गोली, कोहीको छैन हात खुट्टा रगतको खोली, कोहीको छैन हात खुट्टा रगतको खोली। पिर परेर रेली मै नजाउन आमा तिम्रो छोरो रेलीमै लड्दैछ रनामा।
आहा, कति मिठो गीत गाउनुभयो है। आहा, अनि आजभोलि तपाईँको बाख्रा छैन? छैन, अब ल्याउने हो?
अब ल्याउने भनेको गरे
ल्याउने हो। अनि तपाईँलाई त भदनमा जाँदाखेरि थियो नि त्यो नर कहाँ इन्डियाको दुइटा गच्छन्, त्यसको नि कहानी बताइदिनुहोस् न।
त्यो नि गच्छ गाउँ इन्डिया गच्छ, दुईटा गच्छन्। पहिला यताबाट भदनमा आएको थिएँ, हिजो कुरो का अस्ति नैको कुरो गयो अब।
अँ अँ
अनि हिजो के भनेर पहेँलो कपाट लाएको, टाउको सेतो परेको आयो।
अँ
अनि आइसकेपछि यस्तो भन, अब तिमी चाहिँ उ गर, म चाहिँ मरेको भन्दै तर्सेँ क्या।
अँ
अनि तर्सिँदा त उताबाट एउटा सन्तोष दाईको पर गाडी यस्तो, त्यसले ल जामिन यो भूतले खान्छ हामीलाई भनेर भन, कुदाउँदै कुराउँदै गर्नुभयो त्यो सन्तोष दाईले।
अँ अँ
अनि सन्तोष दाईले के भन्नुभयो भने बिचरा यो भूतले त तँलाई खान्छ, किन आएको राति राति आफू कान्छा केही काम ल्याएको कि त्यत्तिकै आएको खेल्न। सर दाई खेल्न गएको अरे, त्यो सरहरूले मिनिङ बुक लिन आएको, ल्याइदिनु भयो त लिन आएको, अनि खेल्न नि आएको भनेर भने।
अँ
अनि भनिसकेपछि फेरि भूतले पहेँलो कपडा 3-4वटा एउटै बाँचेको 5-6वटादेखि नि।
अँ
अनि म त तर्सेँ। अनि कसलाई कसलाई गरेर गुर गर्ने, उइ उइ गरम भन्यो नि भूतले कता खान्छ भनेर भयो। अनि उताबाट वन मान्छे आयो। अनि वन मान्छेले के भन्नु भनेपछि तिमी बाघले मासु ल्याइदिन्छ, तिमी चाहिँ गएर बस भन। अनि त्यहीबाट भूतको दोस्ती भयो।
ए त्यस्तो हो।
हजुर।
अनि अहिले तपाईँको भूतसँग दोस्ती छैन?
हजुर।
छ कि छैन?
छैन।
छैन। अनि तपाईँको त्यो बाख्राका नामहरू थिए नि के के रे?
मसने खैरो ठुले, अनि होइन मसने खैरो ठुले काले, अनि अर्को काले
अँ हो र। अनि बाघले तपाईँलाई मासु ल्याइदिन्छ ल्याइदिन्न त आजभोलि?
ल्याइदिन्छ।
ल्याइदिन्छ।
अहिले कति दिन भयो मासु नखाएको भनेपछि म हिजो आएको वहाँबाट, उताबाट त्यो इन्डियाबाट म हिजो आएको।
अँ
हिजो आउँदा फेरि इन्डिया फेरि ऊ भन्छ त्यो अरू पुलिसहरूले फेरि आउनै दिएन। म प्लेनमा जबरजस्ती कति 50,000 तिरेर आएको वहाँबाट, जम्मा मसँग 50,000 थियो क्या।
अँ अँ
एउटा मोबाइल किनेँ, अनि उयो मैले एउटा मेरा साथी थियो क्या, उहीँको साथी थियो।
अँ
अनि म यस्तो यस्तो छु, अनि एयरपोर्टमा यस्तो पुलिसले समात्छ कि समात्दैन भने, समात्दैन भनौँ।
अँ
अनि आइयो आइयो वहाँबाट कहाँ अरे काठमाडौँ गएर रोकिदियो। अनि यता त गाडीमा चढेर आएँ। अनि बाघसित, बाघको पहिला सुरुमै भनौँ, बाघले फेरि मलाई मासु पहिला जाममा चाउमिन खुवाऊ पैसा हालेर, अनि मोमो खुवाऊ, अनि म हिँड जान्छु भनेर आएँ।
अँ
त्यो नि भोलि हो कि पर्सि प्लेनमा आउँछ।
ए बाघ, ए तपाईँले छोडेर आउनुभएको। अनि आजभोलि त चट्ट ह्यान्डसम हुनुभएको छ नि होइन?
हजुर।
टोपी आहा चटक्क, कसको टोपी लाउनु भएको हो?
यो मेरो यो पाँडेको
हजुरकै टोपी हो? पाँडे टोपी हो। ओहो, तपाईँले पाँडेको एकचोटि बोलिदिनुहोस् न, क्यारिकेचर गर्नुहुन्छ होइन एक्टिङ?
क्यारिकेचर आउँदैन।
हल्का गर्नुहुन्छ नि गरिदिनुहोस् त ल,
आउँदैन त्यत्तिकै।
त्यत्तिकै ल।
मेरी आमै नि आज त काउली बुढीका जाने भनेको होइनस् र? बा आज काउली बुढी कहाँ जाने भनेको कोरोनाले उमा भनेर एउटा गीतै हालिन्छ, म कोरोनाले गर्दा म जान्न। मेरी आमै नि तैँले मलाई चिनिछस् अनि म को चस्मा खोलेर हेर्नु, हेर। चस्मा खोले ए बा पाँडे पो हो। पाँडे मलाई कसैले के ल्याइदिनु भएको छ? मेरी आमै नि त किन हाँसिछस् त्यत्तिकै? दाम्नो तँलाई मेरी आमै तँलाई के कोसेली ल्याइदिने? म लाहुर गएको छु, म विदेश गएको छु र कोसेली ल्याइदिने। हजुर त बागलुङबाट आएको, कोरोना ल्याउनु भएको छैन?
आहा, कस्तो हँसाउनुहुन्छ है।
हजुर।
ओहो, तपाईँ त आफै हाँस्दा हाँस्दै ढल्नु होला त। ओहो, अब एउटा गीत सुनाइदिनुहोस् न।
हस्। ए बाबाको घर खरले छाको, आमाको घर ररले आएको, बाबा तिम्रो सम्झना आइरहन्छ, भेट्न आउँथे मेरो पाडे बाटैमा भाइरस, भेट्न आउँथे मेरो काउली बाटैमा भाइरस, काउलीले बुन्ने बाँसको डोको, पाडेले बुक्ने घाँसको डोको, आमा तिम्रो सम्झना आइरहेछ, भेट्न आउँथे मेरो पाडे बाटैमा भाइरस।
ओहो, खतरा है। त्यो एउटा एकचोटि हाम्रा नेतालाई कुरी कुरी भन्ने एकचोटि ल उठेर नाचेर गरिदिनुहोस् न।
ए भोट माग्दा नि मुसा देशको सेवा गर्छु म नि त्यस्तो कसम खाने, टेबुलाको मुनतिरबाट हात छिराउने बानी, हाम्रा नेतालाई कुरी कुरी कुरी, हाम्रा नेतालाई कुरी कुरी कुरी, हाम्रा नेतालाई कुरी कुरी कुरी, ए कुरी कुरी। ए भोट माग्दा नि मुसा जस्ता दितेपछि हात्ती, वचन सचन गोली मारे हामीलाई हाने लाग्ती, देशको सेवा गर्छु भनी त्यस्तो कसम खाने, टेबुलाको मुनतिरबाट हात छिराउने बानी, हाम्रा नेतालाई कुरी कुरी कुरी, हाम्रा नेतालाई कुरी कुरी कुरी, हाम्रा नेतालाई कुरी कुरी।
ओहो, खतरा गर्नुहुन्छ है, खतरा गर्नुहुन्छ है।
हजुर हजुर।
आहा, अब चाहिँ त्यो एकचोटि त नरे घरथिमबाट भूतबाट आएको एकचोटि बताइदिनुहोस् न, हामी अन्तिममा छौँ है।
हस्।
ल
अनि एउटा गीत गाउने अनि त्यो भनौँ ल न।
ल हुन्छ, ल गीत गाउनु।
ए वर्ष दिनमा आउने तिज माइत जाने धोकनी, क्यारिचर गरेको यो नाटक गरेको। वर्ष दिनमा आउने तिज माइत जाने धोकनी, मान्छे खाने भाइरसले बिचमै रोकनी। वर्ष दिनमा आउने तिज माइत जाने धोकनी, वर्ष दिनमा आउने तिज माइत जाने धोकनी, मान्छे खाने भाइरसले बिचमै रोकनी। दिदी बहिनी आमाहरूको महान चाड तिजमा, दिदी बहिनी आमाहरूको महान चाड तिजमा, केटाहरू नाच्न थाले बिच्चा बिच्चामा, ओ केटाहरू नाच्न थाले बिच्चा बिच्चामा। आज त बुहारी आउँछे सासूलाई बोकेर डोलाउँछे, है आज त बुहारी आउँछे सासूलाई बोकेर डोलाउँछे, सासूलाई बोकेर डोलाउँछे, बोकेर डोलाउने कुन थियो उचालेर नफाले हुन्थ्यो, है बोकेर डोलाउने कुन थियो उचालेर नफाले हुन्थ्यो।
आहा, कति मिठो गीत गाउनुभयो है। अब भने चाहिँ हामी अन्तिममा छौँ है। अन्तिममा त्यो बाघसँगको त्यो भूतसँगको दोस्ती बताइदिनुहोस् त।
हस्, यताबाट म भजनमा गएको थिएँ गौशाला, उहाँ पर भजनलाई त बिहा त्यति बेला बिहाको भजनमा का गयो अनि यो टाढै माने भूतले तर्सा सेतो सेतो छिर्के मिर्को कपडा लाएर आयो। अनि यो ओढार छ नि भनेको त्यो ओढार फेरि त्यो मैले यताबाट हाने अनि लाइट बाले हेरेँ भूत देखेँ दुईटा। अनि त्यो भूतलाई मलाई डराइदियो। अब बाघलाई फोन हानौँ भने के हानौँ भन्दै एकचोटि ढुङ्गा ल्याएर क्याउ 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 गर्दै गयो। अनि तल तल ओर्लियो। अनि पछाडि आएर चाहिँ यसले त मनमा नै सोचेँ क्या मैले, अब जाम यो त गयो, अब यो साथी हुन पनि सक्छ, मलाई यस्तरी हानौँ भनेर सोचेको रहेछ क्या। अनि पछाडि मेरो पछाडि आएको आयो अरे। अनि आएको आइ गर्दा फेरि मलाई लास्टै फेरि उ गरेको रिस उठ्यो। अनि रिस उठाइसकेर ओडारभित्र बस्यो, कहाँ गयो।
त्यस्तो हो। ल अब हामी अन्तिममा छौँ है। अन्तिममा तपाईँको भिडियो हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ नि?
मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। म अहिले सानो छु, मलाई माया गरिदिनु होला। अब म भोलि पर्सि भिडियो लिएर आउँछु, त्यति भन्न चाहन्छु।
हुन्छ भाइ, ल हस्।